नमस्ते सम्पूर्ण दर्शकहरूमा, आज हामी तपाईहरु समक्ष इटाघरेसँग गफ गरेको अर्को श्रृङ्खला लिएर आइसकेका छौँ। हामी हाम्रा समाजमा रहेका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गरेर तपाईहरु समक्ष प्रस्तुत गर्नेछौँ। तपाईहरु पनि समाजमा कतै लुकेर बस्नु भएको छ, तपाईहरुसँग पनि कुनै क्षमता छ, प्रतिभा छ भने तपाईहरु पनि हामीलाई सम्पर्क गर्नुहोला र तपाईका आफूमा रहेका कला क्षमताहरू सम्पूर्णमा सेयर गर्नलाई हामी जहिले पनि तपाईहरुलाई सहयोग गर्नेछौँ। र आज सम्पूर्ण हाम्रो इटाघरे प्रोडक्सन टिमको तर्फबाट आज हामीले एकजना गायकलाई लिएर आएका छौँ र मलाई लाग्छ आजको यो श्रृङ्खला गीत सङ्गीतमय नै हुनेछ र संसारभरि छरिएर बस्नुभएका तपाईहरु सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ हामी, तपाईहरुले हामीले दुःख गरेर मेहनत गरेर बनाएका हरेक श्रृङ्खलाहरूलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् र तपाईहरुको दिमागमा अथवा तपाईहरुको माइन्डमा यो कलाकारलाई, यो गायकलाई ल्याए हुन्थ्यो भन्ने त्यस्तो कुनै कुरा तपाईको दिमागमा छ भने अथवा तपाईको माइन्डमा छ भने अवश्य पनि हामीलाई सेयर गर्नुहोला। हामी कोसिस गर्नेछौँ तपाईले रुचाइएका, तपाईले मन परेका र ओझेलमा रहेका कोही त्यस्ता प्रतिभाहरू यो इटाघरेसँग गफ गरेमा आएर उहाँहरूका कुराहरू तपाईहरू समक्ष राखुन् भन्ने चाहनुहुन्छ भने हामीलाई अवश्य पनि लेखी पठाउनुहोला। हामी द इटाघरे प्रोडक्सनले अमेरिकाको पिट्सबर्ग पेन्सिल्भेनियामा प्रोड्युस गरेर इटाघरे प्रोडक्सनको अफिसियल युट्युब च्यानलबाट हरेक 15 दिनमा एकजना विभिन्न क्षेत्रलाई समेट्ने अथवा एकजना अतिथि लिएर आउने नै छौँ र आजलाई पनि कति पनि ढिलो नगरिकन यस श्रृङ्खलामा रहेका अतिथिसँगको कुराकानी तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, आजका अतिथिलाई भेटौँ। तपाईहरु सम्पूर्णलाई मैले संक्षिप्त परिचय त दिइसकेको छु आजको हाम्रो अतिथि को हुन् भनेर। अब भने आजका अतिथिसँग तपाईहरुसँग साक्षात्कार गराउने समय भइसकेको छ। स्वागत छ प्रवीण भाइ द इटाघरे सोमा।
धन्यवाद दाइलाई यो न्यानो मायाको लागि र इटाघरे सो हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्ते।
हामी पनि आभारी छौँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो समय म्यानेज गरेर आइदिनु भयो।
एकदमै
अब अहिलेको चलिरहेको स्थिति कोभिड-19बाटै सुरु गरौँ। यसले के कस्तो असर पारिरहेछ तपाईँको साङ्गीतिक र व्यक्तिगत जीवनमा?
असर त पुर्याइ नै रहेछ होइन, मलाई मात्र नभएर सम्पूर्णलाई नै त्यो असर त पुगिरहेछ। तर साङ्गीतिक जीवनमा त्यस्तो खासै असर गरी चाहिँ रहेको छैन, किनभने यो अब पेन्डामिकको समयमा एकदमै अब घरमा सुरक्षित बसिरहेको बेलामा क्रिएसनहरू गर्ने एउटा मौका चाहिँ पाइयो होइन।
ओहो, जे होस्, अब पहिला जस्तो स्टुडियोमा गएर साथीभाइहरू भेला भएर कुनै एउटा सृजना तयार गर्ने भन्दा पनि कोभिडले गर्दा बाहिर त्यति निस्किन पनि पाइएको छैन, बरु घरमै बसेर अझै बढी सृजनाहरू चाहिँ सृजना गरिरहेको छ।
हजुर, घरमै बसेर गरिरहेको छ। अब त्यो हो, निकाल्नको लागि, गानाहरू निकाल्नको लागि, म्युजिक भिडियोजहरूको लागि चाहिँ हल्का प्रब्लमै छ भनौँ न, खुलेर काम गर्न पाइँदैन होइन।
हो, त्यो त अब तपाईँ हामीलाई थाहा हुन्छ, हामी स्रष्टाहरूलाई कसरी एउटा गीत अथवा म्युजिक भिडियो बनाइछ भन्ने कुरो।
एकदमै।
अब म अलिकति तपाईँको बाल्यकालतर्फ जान चाहेँ। जहाँसम्म मलाई लाग्छ 2009 हुनुपर्छ, चाइल्ड स्टार भन्ने एउटा सिङ्गिङ कम्पिटिसन भएको थियो। तपाईँ त्यो सिङ्गिङ कम्पिटिसनको विजेता हुनुहुन्थ्यो र त्यो चाइल्ड स्टार कम्पिटिसनमा कसरी भाग लिन पुग्नुभयो र बाल्यकाल कस्तो थियो, एउटा साङ्गीतिक माहौल कस्तो थियो?
हजुर। सर्वप्रथम त मेरो बुबा, उहाँ एकदमै म्युजिकमा हुनुहुन्थ्यो, राम्रो गाउनुहुन्छ, बजाउनुहुन्छ, नाच्नुहुन्छ।
हो
मलाई बच्चादेखि नै मेरो बुबाले लिएर हिँड्नुहुन्थ्यो होइन। अनि अब उहाँबाटै देखेर सिकेर एकदमै मलाई सिक्न मन लाग्थ्यो, गाउन मन लाग्थ्यो।
हो हो
त्यसरी नै हुँदै गयो र मेरो फ्यामिलीले मलाई हर ठाउँमा सपोर्ट गर्नुहुन्थ्यो बाल्यकालमा र सम्पूर्ण सबैजनाले धेरै माया गर्नुहुन्थ्यो।
हो
र यो सिङ्गिङ कम्पिटिसनमा चाहिँ अब त्यही हो, सबैको मायाले गर्दा एउटा त्यो उपाधि जित्न सफल भएको थिएँ बाल्यकाल।
हो हो हो। अब त्यो मायाले भन्दा पनि प्रतिभाले पनि हो। म चाहिँ माया साथसाथै प्रतिभा पनि उत्तिकै देख्छु। तपाईँलाई त्यो समयमा र अहिले पनि कतिले गाएर जिन्दगी के चल्छ र भन्ने सोच छ। परिवारबाट त तपाईँलाई फुल सपोर्ट छ भनिहाल्नुभयो, आफन्त छिमेकीहरूले किन गाइने भएर हिँडेको हो, के छ र भविष्य यसमा भन्ने खालको कुरा पनि आयो होला नि?
आउँछ आउँछ, त्यो धेरै नै हुन्छ। अब आउँछन् आउँछन् आउँछन्।
अझै पनि आइरहेका छन् होला कति,
अब यस्तो हुन्छ, अब यो एउटा प्यासन हो आफूभित्रमा भएको होइन, अनि हुन्छ कुराहरू। अब स्पेसली हाम्रो ओल्ड,
विशेष गरी हामीभन्दा एक दुई पिँढी अगाडिका हाम्रा अग्रजहरू भन्न खोज्नुभएको।
हजुर हजुर, उहाँहरूले चाहिँ हो त्यस्तो कुराहरू गर्नुहुन्छ। तर यस्तो पनि छ, आफूलाई मन लागेको कुरा हो, त्यो आफूलाई गर्न नै मनपर्छ, अनि गर्दाखेरि उहाँहरूले फेरि सपोर्ट पनि गर्नुहुन्छ।
हो हो हो, सही हो सही हो। हो हो हो। अब सङ्गीतमै लागेर टन्न कमाउँछु भन्ने भन्दा पनि आफ्नो इच्छा चाहना हो, अब एटलिस्ट खुसी त मिल्छ, मैले सोचेको काम गर्न पाएँ भन्ने खालको कुरा हुन्छ।
इच्छाको कुरा एकदमै एकदमै।
अब फेरि तपाईँलाई 2009मा लिएर जान चाहन्छु, जब तपाईँ विनर हुनुभएको थियो चाइल्ड स्टारको, त्यो फाइनलमा कुन गीत गाउनुभएको थियो र त्यो गीत अहिले हामी अलिकति सुनौँ न।
थुप्रै गानाहरू गाएको थिएँ, तर एउटा हजुर अब थियो एक दुईवटा गाना प्रस्तुत गरेका थिएँ त्यतिखेर।
त्यो फाइनल तपाईँले जितेको गाना चाहिँ फाइनलमा दुई तिनवटा गर्नु पर्थ्यो।
तर अब मलाई मनपर्ने चाहिँ हाम्रो शिव परियार दाइले गाउनुभएको कहाँ थियौ तिमी रङ्गमञ्च, हो त्यो पनि गाएको थिएँ।
हजुर हजुर, एकचोटि जाओस् न त तपाईँ हामीलाई हेरिराख्ने दर्शकहरूको लागि।
हुन्छ, थोरै सुनाउँछु।
ओके छ,
कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। यही गाएको थिएँ मैले।
thank you so much, thank you so much. अब मान्छे यति राम्रो हुनुहुन्छ, आफै कम्पोज पनि गाउनु गर्नुहुन्छ, स्वरको त कुरै नगरौँ। विभिन्न सामाजिक सञ्जालमा तपाईँलाई म्यासेज पठाउनेहरूको भिड त बाक्लै छ होला नि, त्यस्तो आइरहन्छन् होला?
यसो माया गर्ने मान्छेहरूले, गाना सुनेर मन पराउनु हुने मान्छेहरूले त म्यासेज गरिराख्नुहुन्छ, खुसी लाग्छ। तर म खासै सोसियल मिडियामा त्यति धेरै गइरहेको पनि हुँदिनँ होइन, खासै युज टु छुइनँ म।
हो हो हो।
चलाउँछु यसो फेसबुकहरूमा एउटा केही प्रोजेक्टहरू आयो भने हो त्यस्तोहरूमा चाहिँ अपडेट भइरहेको हुन्छु। अनि खासै अब म्यासेजहरू आउँछ, माया गर्नुहुन्छ मान्छेहरूले होइन,
अब त्यो साधारण एज अ दर्शक त जसले पनि माया गरिरहेकै हुन्छ, तर कति अब क्रेजी फ्यानहरू पनि हुन सक्छन् नि, त्यस्तो कुनै आएको छ तपाईँलाई म्यासेजहरू?
कुनै कुनै बेला आछ।
तिनीहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ? तिनीहरूलाई रेस्पोन्ड राम्रो दिनुहुन्छ कि इग्नोर गर्नुहुन्छ कि?
त्यही हो, अब उहाँहरूले त्यो एउटा माया देखाउनु भएको हो, आफूले पनि राम्रै तरिकाले एज अ गुड विसर म पनि त्यसरी नै रेस्पोन्ड गर्दा हुन्छु उहाँहरूलाई
हो हो। अब अहिले अब प्रत्येकलाई अब आफूले सोचे जस्तो चाहे जस्तो यस्तो राम्रो गाउने मान्छे चाहिँ मेरै मान्छे मात्रै होस् भन्ने पनि हुन्छ होला, त्यस्तो केही आइरहन्छ होला?
भन्नाले।
भन्नाले अब तपाईँको अब प्रतिभा देखेर तपाईँको स्वरमा लट्ठ भएर चाहिँ यो मान्छे चाहिँ मेरै बनाउन पाए हुन्थ्यो भन्ने खालको कोही अहिलेका केटीहरूले भनौँ न, स्पेसली स्त्रीहरूले, केटीहरूले, स्त्री नभनौँ फेरि अलिकति ठुलो बुझिएला, टिनेजर्सहरू अब प्रायः फ्यानहरू छन् होला, तिनीहरूले प्रपोजै डाइरेक्ट गरिरहेका छन् कि गर्दैनन् कि के छ?
त्यस्तो त छैन, अब त्यस्तो त मैले अहिलेसम्म थाहा चाहिँ पाएको छुइनँ, तर
भइदियो भने चाहिँ के गर्नुहुन्छ?
भइदियो भने पनि के गर्ने, केही गर्न सक्दिनँ नि। अब हुन त उहाँहरूले माया गर्नु भएको होला होइन, तर आफूले अब त्यसरी नै अब आफू चाहिँ कामै गरेर जान चाहन्छु। त्यो कुराहरू भइदियो भने एउटा के हिसाबले लिन्छु भने आफूले गरेको कामले उहाँहरूले त्यति धेरै माया गर्न सक्नुहुँदो रहेछ भन्ने हिसाबले चाहिँ म लिन्छु।
हो हो हो।
त्यो उहाँहरूले गर्नुभयो भन्दैमा आफूले गर्ने भन्ने त हुन्न नि त।
भनेपछि सिङ्गलै बसिराख्ने?
अब अहिलेको हालमा त्यसरी नै जानुपर्छ एउटा।
भनेपछि यसरी बुझौँ, अहिलेको लागि सिङ्गलै ठिक छु होइन, अब अलिकति आफू म्याच्योर भए पछाडि अलिकति साङ्गीतिक क्यारियरलाई पनि एकतिर अगाडि बढाए पछाडि त्यहाँबाट सोचौँला भन्ने हो।
हजुर, त्यो म अलिकति त्यस्तो कुराहरूमा चाहिँ अलिकति म सिक्रेटै राख्न चाहन्छु अनि त्यही हो।
हामी चाहिँ खोतल्न चाहिरहेछौँ, तपाईँ चाहिँ सिक्रेट राख्छु भन्नुहुन्छ।
मलाई खासै यस्तो बारेमा मलाई कुरा गर्न खासै मन परिरहेको हुँदैन, अब मन पर्दैन भनौँ न।
ठिकै छ, अहिले मेरो उमेर पनि छैन भएको, अहिले अब जे भने पनि मेरो अब गीत सङ्गीतमै केन्द्रित छु।
हजुर।
यो प्रेम दुनियाँ दिवानाको लागि अलिक टाइम भएको छैन जस्तो लाग्छ आफूलाई।
हजुर। त्यस्तै पनि हो। अनि एउटा कस्तो पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, अब एउटा लक्ष्य बोकेर हिँडिरहेको छु अहिलेको समयमा भनौँ न, अब एउटा त्यही समय नै छ, हर कुराहरू गर्नुपर्ने छ, त्यो सबै कुरालाई समेटेर राम्रोसँगले नै जान्छु भनेर नै अगाडि बढिरहेको छु।
हो हो, एकदमै एकदमै राम्रो लक्ष्य सबैले लिनुपर्छ, तर हरेक पुरुषको लक्ष्य पुरा गर्न चाहिँ पछाडि चाहिँ स्त्रीको हात हुन्छ भन्छन् नि।
हजुर, एकदमै त्यो त होला सायद।
भनेपछि अहिले त्यो आवश्यक परिहालेको छैन। प्रवीणको पछाडि कोही राम्रो स्त्रीको हात होस् ताकि उसले आफ्नो उद्देश्य, आफ्नो सपना, आफ्नो डेस्टिनेसन पुग्न सकोस् भन्ने, जे होस् निड छ भन्ने फिल गर्नु भएको छैन, त्यसरी बुझौँ।
अब त्यस्तो पनि मैले खासै त्यस्तो कुराहरू सोचिरहेको चाहिँ छुइनँ होइन।
हो हो हो
अब त्यही हो, अहिले स्टडी, म्युजिक, जबै भइरहेछ, हो त्यस्तै कुराहरू भइरहेछ। र अब मेरो त्यही पर्सनल कुराहरू खासै मलाई सेयर गर्न चाहिँ मन पर्दैन, मैले अघि भने जस्तै।
हो, एकदमै एकदमै आफ्नो पर्सनल कुरा, आफ्नो प्राइभेसी आफूसँगै राख्नुपर्छ।
अनि
तपाईँको प्राइभेसीको पनि हामी सम्मान गर्छौँ।
हजुर।
अलिकति कौतूहलता जागेको मात्रै हो मलाई चाहिँ, किन भन्दा अब यति राम्रो कम्पोज गर्नुहुन्छ, यति राम्रो गाउनुहुन्छ, यति मिलनसार हुनुहुन्छ, हेर्दा पनि यति ह्यान्डसम हुनुहुन्छ, त्यो भएर बा दुःख पो दिइरहेका छन् कि भन्ने सोच भएर चाहिँ सोधेको। सम्पूर्ण दर्शकहरू अन्यथा नलिनु होला, मैले खोतल्न खोजेको कुरो निस्किएन, तपाईँहरूले पनि थाहा पाइहाल्नुभयो। अब क्याम्प छोडेर अमेरिका छिर्नुभयो, जुन एउटा परिवेश, जुन एउटा वातावरण थियो, यहाँ आउँदा सबै टोटली चेन्ज भयो।
हजुर, एकदमै कम्प्लिटली।
त्यो समयमा तपाईँले यो लागेन कि अब माहौल छैन, आफूले चिने जानेको मान्छे छैन, अब यो साङ्गीतिक मेरो केरियर त्यतिखेर त अब एउटा गायक बन्छु भन्ने सपना लिएर अगाडि बढिराख्नु भएको थियो, यसलाई पुरा गर्न सक्दिनँ होला मैले भन्ने त्यस्तो फिल भयो कहिले अमेरिका छिरेर?
एट वान पोइन्ट त्यस्तो फिल चाहिँ भएको थियो, किनभने अब उहाँको कुराहरू कम्प्लिटली डिफ्रेन्ट थियो नि त, हाम्रो खुवाइलाई बसाइ हर कुराहरू, अनि कार्यक्रमहरू भइरहेको थियो हर कुराहरू होइन।
डिफ्रेन्ट थियो, एक्ज्याक्टली। हो हो हो
अनि यहाँ आइसकेपछि भनेको अब नयाँ ठाउँमा हर कुरा नयाँ छ होइन। अनि अब साथीभाइहरू पनि त्यस्तो हुँदैनन्, एउटा एक्लो भइरहेको बेलामा हर कुराहरू, अनि एकदमै धेरै अब उहाँको जस्तो हुँदैन होला भन्ने लाग्थ्यो।
हो हो हो।
अब तर अब जे होस् पछि पछि आएर माहौल चेन्ज भयो, समय चेन्ज भयो, धेरै व्यक्तिहरूले सपोर्ट गर्नुहुन्छ, कार्यक्रमहरू पनि भइरहन्छ, बोलाउनुहुन्छ। अब त्यही भन्नुपर्छ, खुसी लागिरहेछ अहिलेको यो समयमा यसरी काम गर्न पाइरहेको छु, हजुरहरूले माया गरिदिएर बोलाइदिनुहुन्छ।
जे होस् अहिले एकदमै एकदमै जहिले पनि हामी माया गरिरहेका हुन्छौँ र जे होस् अहिले चाहिँ अब हिजोभन्दा आज झन् आश लागिरहेछ, अझै राम्रो हुँदै गइरहेछ, अझै राम्रो राम्रो सृजनाहरू बनाउन ल्याउन सक्छौँ भन्ने कुरामा ढुक्क छौँ।
एकदमै धेरै, एकदमै धेरै।
के कस्ता कृतिहरू बजारमा आइसके? कुनै सोलो एल्बम गर्नुभएको छ?
सोलो एल्बम चाहिँ गरेको छुइनँ, तर गर्नेवाला चाहिँ छु, हुँदैछ, काम हुँदैछ।
ओके ओके,
तर जे होस् मैले एल्बमहरूमा चाहिँ गएको छु, हामीहरूले सँगै काम पनि त गरेका छौँ होइन र?
हो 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 हो, हामीले श्रेय एल्बममा सँगै गरेका थियौँ, अत्यन्तै मिठो गीत गाइदिनु भएको थियो।
हजुर।
त्यो जाओस् न बन्दकी राखी।
हुन्छ। मेरो एकदमै मैले बच्चादेखि नै एकदमै धेरै मन पराएको मेरो माननीय दाई कर्म ग्याल्छेन दाईले कम्पोजिसन गर्नुभएको छ यसमा, र स्वयं दाजुले नै लिरिक्स लेखेर मलाई एउटा यो गाउनको लागि अवसर दिनुभएको छ।
हजुर हजुर,
तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु यो विषयमा।
म पनि धन्यवाद दिन चाहन्छु, किनभने जुन मेरो सोचले गीत लेखेको थिएँ, त्यही प्रकारको कम्पोजिसन गरिदिनु भयो र त्यही प्रकारको स्वर पायो।
हो, एकदम।
जाओस् अलिकति।
हुन्छ, अलिकति सुनाउन चाहन्छु। बन्धकी राखी जग्गा र जमिन, बन्धकी राखी जग्गा र जमिन, विदेश के झर्छौ, एक चिम्टी सिन्दुरले टर्छ लगन, एक चिम्टी सिन्दुरले टर्छ लगन, सम्पत्ति के गर्छौ, सम्पत्ति के गर्छौ, बन्धकी राखी जग्गा र जमिन, विदेश के झर्छौ। एकदमै मिठो लाग्छ दाजु मलाई यो शब्द, मलाई एकदमै खुसी लागेको छ यो गाना गाउन पाउनुमा एकदमै।
एकदमै मलाई पनि त्यस्तै मिठो लाग्छ र मैले सृजना गरेका सम्पूर्ण गीतहरूमध्येबाट मलाई मनपर्ने, मेरो मन छुने गीत पनि यही हो। र अब फेरि अलिकति राम्रो गाउनुहुन्छ, राम्रो कम्पोज गर्नुहुन्छ, कुनै औपचारिक क्लासहरू गर्नुभएको छ म्युजिकको?
मैले खासै यो कुरालाई सुरुबाट भन्नुपर्दाखेरि 2009को चाइल्ड स्टारको उपाधि पाइसकेपछि मलाई स्कलरसिप मिलेको थियो नागरिक सङ्गीत विद्यालयमा।
हजुर
मेरो एकदमै गुरुहरूले मलाई माया गरेर स्कलरसिप दिनुभएको थियो, फ्री स्कलरसिप।
हजुर,
तर अब त्यतिखेरको समयमा एउटा स्टुडेन्ट लाइफ थियो अनि स्कुल अरू कुराहरूले गरेर हल्का मिलेन। तर पनि अब सिक्न चाहिँ खासै सिक्न पाइनँ, तर एकदमै गुरुहरूको एउटा आशीर्वाद चाहिँ छ म माथि।
आशीर्वाद छ, त्यो कुरा हामीले मान्नै पर्छ।
हजुर।
आशीर्वाद छ र तपाईँसँग प्रतिभा र क्षमता पनि छ, त्यसमा कुनै शङ्का नै छैन। तपाईँलाई कुनै बेला यो गीत सङ्गीतमा चाहिँ किन लागेछु जस्तो भएको छ? रिग्रेट हुनुभएको छ
छैन छैन, मलाई एकदमै छैन। म यो जिन्दगीमा सबैभन्दा धेरै म इन्जोय गर्ने भनेको नै मलाई यही गीत सङ्गीतै हो।
गीत सङ्गीत हो?
मैले जतिखेर जुनै ठाउँमा पनि, चाहे एउटा नराम्रो क्षणमा पुग्दा पनि र धेरै राम्रोमा पुग्दा पनि यो मलाई म्युजिकले नै गरिरहेको हुन्छ कि जतिखेर पनि। सो त्यस्तो त छैन, म किन गाउँछु किन त्यस्तो त छैन।
जे होस्, हामीले यसरी बुझौँ कि जिन्दगीका विभिन्न उतार चढावहरू त आइरहन्छन्, तर तपाईँले एउटा स्ट्रेट सिधा ट्र्याकमा चाहिँ गीत सङ्गीतले राखिरहेछ।
हजुर, राखिरहेको छ एकदमै धेरै।
एकदमै एकदमै राम्रो कुरो। गाउन र कम्पोज गर्न कुन सजिलो हो? हुन त तपाईँलाई दुइटै अब उस्तै नै होला,
सजिलो त अब गाउन बनाउन भन्दा पनि अब गाउन नै सजिलो लाग्छ होइन, अब नगाइकन बनिँदैन नि त, अनि गाउन नै सजिलो हुन्छ अनि बनाउनमा चाहिँ एकदमै मजा लाग्छ।
किनभने अर्काले रेडी गरिदिएको हुन्छ। हो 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 तपाईँले
केही क्रिएट गर्न अब त्यस्तो एउटा आफूले खोज्न, हुन त हामी सबै सङ्गीतको विद्यार्थी, अब मैले जान्दछु मैले बनाउनुपर्छ भन्ने होइन, एउटा जस्ट सिक्ने, आफूले आफूलाई सिकाउने कुराहरू हो जस्तो लाग्छ मलाई त्यो कृति गर्नु भनेको हो।
हो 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 हो,
त्यसमा म एकदमै खुसी मान्छु आफूले गरेको कुराहरूमा।
त्यही अब जीवन एउटा सिकाइ हो, अब कहिले पनि सिकेर सकिँदैन। आज एउटा कुरो सिकिन्छ, भोलि अर्को कुरो सिकिन्छ।
हजुर,
कुनै तपाईँले कम्पोज गरेको आफ्नो कम्पोजको आफैले गाउनुभएको छ?
गाएको छु मेरो।
एउटा एउटा टुक्रा जाओस् न त।
हुन्छ, म यसलाई गिटारमै गर्छु नि त है।
ठिक छ।
यो सङ चाहिँ मैले यो सङ चाहिँ मैले आफै लेखेको पनि हो र कम्पोजिसन पनि गर्ने ट्राई चाहिँ गरेको छु।
ए भनेपछि आफै लेख्नु पनि हुन्छ, कम्पोज पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ,
हजुर, यो चाहिँ मैले खासै लेखेको हो, अब खासै म लेख्न चाहिँ लेख्दिनँ, कम्पोज चाहिँ गर्छु, तर कहिले कहिले अब यसो समयअनुसार एउटा मुड अनुसार फुरेको थियो, त्यही कसैले हजुरहरूलाई सुनाउन चाहन्छु।
र पनि कहिलेकाहीँ फुरिहाल्छ।
र यो भर्खरै बजारमा पनि निस्किसकेको छ अफिसियल म्युजिक भिडियो। यसको बोल रहेको छ बोल, हजुरहरूले युट्युबमा गएर हेर्न पनि त सक्नुहुन्छ होइन।
कुन चाहिँ युट्युबमा छ त्यो?
यो हाम्रै च्यानलमा छ, नेक्सस क्रिएसन, हाम्रो एउटा ग्रुपको च्यानल हो, हामीहरूले नै क्रिएट गरेको च्यानल।
नेक्सस क्रिएसन। हजुर,
हजुरहरूले गएर सब्सक्राइब गरेर लाइक गरेर सपोर्ट गर्न सक्नुहुन्छ हामीहरूलाई।
तिमीलाई चिन्नै मेरो भुल भयो, तिम्रो बारे सोच्नै मेरो भुल भयो, यस्तै यस्तै नै रहेछ तिम्रो मेरो, समयले आज हामीलाई टाढा बनायो। कुनै पल आकांक्षा तिमीलाई पाउने आशमा म त मरिसकेछु तिम्रो यादमा। Baby, I don't wanna live without you. Baby, I don't wanna live without you. Baby, I don't wanna live without you. यस्तै रहेको छ।
वाह वाह, thank you so much, अति नै राम्रो गर्नुभएको रहेछ। सम्पूर्ण दर्शकहरू, तपाईँहरूले पनि नेक्सस क्रिएसनको अफिसियल युट्युब च्यानलमा गएर हाम्रो भाइको नयाँ गीतलाई हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले आशा गर्ने भनेको तपाईँहरूको माया नै हो, त्यहाँभन्दा ठुलो कुरो केही पनि आशा गरेका छैनौँ र हामी विश्वस्त पनि छौँ कि तपाईँहरूले हामीलाई निराश पार्नुहुने छैन, होइन?
एकदम हो, एकदमै। अब कस्तो पनि हो भने हजुरहरूकै मायाले गर्दा नै अब यो क्रिएसनहरू गर्न मनपर्छ होइन।
मनपर्छ हो।
यसरी नै माया दिइराख्नु होला सधैँभरि र यसरी नै हामीहरूलाई हौसला प्रदान गरिराख्नु होला। यस्तो क्रिएसनहरू आओस् हजुरहरूको मायाले गर्दाखेरि।
हो, अब झट्ट तपाईँले सम्झिँदा अब प्रवीणको गीत भनेर सम्झिनुहुन्छ होला, तर प्रवीणले तपाईँ हामी सम्पूर्ण दर्शकहरूको लागि बनाएको हुन्छ। जहिले पनि एउटा स्रष्टाले उसको मात्रै जब बजारमा ल्याइन्छ गीत, त्यो उसको निजी पेवा हुँदैन, सबैको साझा हुन्छ। त्यही भएर जति सक्दो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर त अवश्य पनि गरिदिनु होला। अब हामी अन्तिम अन्तिमतिर आइरहेका छौँ। अब छिट्टै हामीले के सुन्न अथवा के हेर्न पाउँछौँ प्रवीणको?
आउँदैछ अब एउटा चाँडै एउटा मेरो प्रोजेक्ट आउँदैछ बजारमा, जुन चाहिँ मेरो एकदमै प्रिय मित्र प्रयास रसाइली उहाँले लेख्नुभएको लिरिक्स र उहाँको कम्पोजिसनमा रहेको गीतको बोल मात्रै भन्छु अहिलेको लागि चाहिँ, दर्के पानी भन्ने चाँडै नै बजारमा आउँदैछ, जसलाई चाहिँ मेरै प्रिय मित्र हाम्रै सर्कलभित्रको मेरो एकदमै मलाई उसको काम गरेर एकदमै धेरै मनपर्छ होइन।
हजुर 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 हजुर,
उहाँ एरेन्ज गर्नुहुन्छ, स्वयं सिङ्गर पनि हुनुहुन्छ। मेरो मित्र दिनेश शङ्कर उहाँले एरेन्ज गर्नुभएको छ। आशा छ हजुरहरूले धेरै माया दिनुहुन्छ होला। चाँडै आउँदैछ बजारमा।
अवश्य पनि अहिलेलाई दर्शकहरूको मायाको आश गरौँ। अब अन्तिममा जाँदा जाँदै केही भन्न मन लागेको कुराहरू छ, केही छुट्यो? छुट्न त धेरै कुरा छुट्यो मलाई थाहा छ, तर पनि यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही अहिले ठक्कै तपाईँको दिमागमा छ?
राम्रो राम्रो मान्छेहरू बोलाएर कार्यक्रम गराउनु भएको छ। यो त एकदमै ठुलो कुरा हो। मलाई यहाँ तपाईँको सोमा हुनको लागि हुन पाउनुमा मलाई एकदमै धेरै खुसी र मैले भाग्यमानी ठानेको छु। मेरो अब दाजुले मलाई यति धेरै माया गरेर यहाँसम्म ल्याइदिनु भयो, आफ्नो कुरा राख्ने अवसर दिनुभयो, खुसी लागेको छ। र दाजुको सोले एकदमै धेरै शिखर चुमोस् र सबैजनालाई हजुरले यसरी नै इन्टरटेन गरिराख्नुहोस्, हर कुराहरू गरिराख्नुहोस् होइन।
एकदम thank you so much. अब
अनि हजुरलाई एकदमै धेरै शुभकामना छ।
thank you so much, thank you so much.
अब अहिले यो पेन्डेमिक समयमा होइन, सबैजना सुरक्षित रहनुहोला, आराम रहनुहोला र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला होइन। स्वास्थ्यभन्दा ठुलो कुरो अरू के नै हुन्छ र होइन।
ठुलो केही पनि छैन,
आफू पनि बाँच्नुहोला र अरूलाई पनि बचाउनुहोला, त्यही भन्न चाहन्छु।
सही हो। आफू सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ।
सुरक्षित राखौँ।
तपाईँ एकजनाको गल्तीले अथवा कमी कमजोरीले हजारजनाहरूलाई असर पर्न सक्छ, रोग सर्न सक्छ। त्यही भएर stay safe, keep other safe. समय मिलाएर द इटाघरे सोमा आइदिनु भयो। Thank you so much भाइ।
Thank you दाजु र सबैलाई एकदमै धन्यवाद।
आजका अतिथिसँगको कुराकानी कस्तो लाग्यो तपाईँलाई? अवश्य पनि तपाईँका प्रतिक्रियाहरू हामीलाई लेखी पठाउनुहोला। तपाईँहरूका कुनै सल्लाह सुझाव भए पनि हामीलाई लेखी पठाउनुहोला। तपाईँहरूको इच्छा र चाहना अनुरूप तपाईँहरूका सल्लाह सुझावलाई मध्यनजर राखेर अब आउने इटाघरेसँग गफ गरेका श्रृङ्खलाहरू हामी बनाउँदै जानेछौँ र तपाईँहरू सेयर गर्दै जानुहोला भन्दै आजलाई म प्रस्तोता इटाघरे लगायत सम्पूर्ण इटाघरे प्रोडक्सन टिम बिदा लिन चाहन्छौँ। अर्को साता द इटाघरे सो लिएर तपाईँहरू समक्ष आउने नै छौँ। तबसम्मको लागि तपाईँहरू मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरू स्वस्थ रहनुहोस् भन्दै आजको लागि बिदा लिन चाहन्छौँ। हस्त, नमस्ते।